ओके गाइस, अहिले भने हामी पोखरादेखि माथि पुङ्दीकोट यो शिवालय मन्दिरमा आइसकेको छौँ। अब यहाँको माहौलहरू म तपाईँहरूलाई देखाउँदै जानेछु है त। प्लस फेवातालको पनि हुनेछ हाम्रो है। यहाँबाट अभि ल सबैतिर हामी नै देखिएको छ होइन। डुङ्गामा सर कोही आउँदैछ त। फेवातालमा शैली भन्दा होइन मधुर।
गीत गाउने
ए ओ पर मन्दिर जाने हामी। मधुर ओ हिमालको फेदीमा उता चुचुरो हिमाल देखिएको छ होइन। ए यहाँ हिमाल देखेको छ, यसको फेदमा यसरी चाहिँ हामी सर डुङ्गामा चढेर, ओ घाम पऱ्यो त ठ्याक्कै सर मधुर। ओ माथि हिमाल कत्रो देखिएको छ हिमाल। अन्त चस्मा लाएर चढेर ए मन्दिरलाई खन्का मार्यो। ल म यहाँ हेर ल यस्तरी है।
गनागन डुब्ला। मन्दिर आएको दर्शन
दर्शन, मन्दिर दर्शन। ल
होइन, त्यहाँ के अरे क्यामेरामा गर्ने हो नि त। तालबराई
फेसबुक पेजमा एलएस चोरमारा। ल ओके, सब्सक्राइब हान्ने भनेको छ है उहाँहरूले। ल हामी आइपुग्यो। ए जस्ताको जस्तै हुँदो रहेछ नि त, उल्टो सुल्टो मिलाएर। अब यहाँ म सुरुमा चढेको लास्टमा पर्ने रहेछु। यता यता हेर्देऊ, यता हेर्देऊ, यता। ल खुम्बादुर, ए खुम्बादुर अब चल्न लाग्यो नि त।
डुङ्गामा मजाले बसिया छ। मन्दिरको दर्शन गरेर परेवालाई चाहिँ आएर दिएर माछालाई पनि दिएको।
खानेकुरा दिएर। ए माछालाई पनि दिएको।
सारङकोट भन्ने त्यो डाँडा हो
अँ ओ टुप्पो उताबाट देखेको हिमालय, त्यहाँबाट हेर्ने हो।
डुङ्गा।
माछाले फुत्त टोक्यो भने त
तिमीले पुरानो डुङ्गा भन्ने फिल्म हेरेको हो?
हेरेछु।
दया ह्याङलाई क्या लड्छ है त्यो डुङ्गा।
ल है अब है हात ठोकिन्छ, हात ठोकिन्छ, हातभित्र, हातभित्र हात ठोकिन्छ। आयो आयो। ए यहाँ पुङ्दीकोट शिवालय मन्दिर भएको ठाउँमा यो फेवाताल त कहाँ तल। सारङकोट उता। ए के भिड छ यहाँ। निकै नै यतिखेर विद्यार्थीहरू यो भ्रमणको बेला हो, सिजन हो। ए आइपुग्यो ठ्याक्कै महादेवको मूर्ति भएको ठाउँमा।
पानीको झरनामा चल। ए निकै नै राम्रो बनाएको रहेछ है यहाँ शिवलिङ्ग। ओके गाइस, अहिले भने हामी पोखरादेखि माथि पुङ्दीकोट यो शिवालय मन्दिरमा आइसकेको छौँ। अब यहाँको माहौलहरू म तपाईँहरूलाई देखाउँदै जानेछु है त। प्लस फेवातालको पनि हुनेछ हाम्रो है। पुरै झरना जस्तै पानीको सर र शिवालय, यो चाहिँ शिवलिङ्ग यहाँ रहेछ। ठ्याक्क यहाँबाट माथि मूर्ति। ए अब यहाँबाट माथि चढ्ने होइन। ए चप्पल खोलेर धन्य झार जस्तो बिचार छ, नभए त तातेर आमो टेकी नसक्नु रहेछ नि यहाँ त। धन्न यस्तो झार जस्तो चाहिँ रहेछ। बाटोमा फोटो खिच्नेहरू पनि थुप्रै भेटिएको छ होइन। ए ठाउँ ठाउँमा मूर्ति राखिएको छ, यसरी पैसा चढाउने रहेछ। दानपेटिका यहाँ होइन। माथि ठुलो मूर्ति छ शिवजीको। यो खुमादुर, यो नेपालको ठुलो मूर्ति कि एसियाकै ठुलो मूर्ति अरे हो?
यो विश्वकै ठुलो मूर्ति, योभन्दा ठुलो हो नि।
विश्वकै हो। ए उता म्याडमलाई, म्याडम फायर हुनुहुन्छ त, फोटो खिच्न पाइएन भनेर होइन। ल उता। ए अब हामी यता यसरी यता घुम्दैछौँ। ओ पर खेल्ने कुराहरू थुप्रै छ यो। हो त्यहाँ ल अहिले पछि हामी त्यहाँ जान्छौँ। त्यस्तै गरेर हजुर यहाँ ए यो चिप्स भएर, ए त्यो चाहिँ प्लास्टिक भएर तातेको लाग्दैछ भयो नि त।
त्यो चाहिँ तातो छ।
ल नो अब उतापट्टि फेवाताल, हामी ठ्याक्कै शिवजी त अब यता साइडमा यस्तै गरेर यतापट्टि होइन। अहिले एकछिन यहाँ अलिकति घाम भएर यतापट्टि शीतल दर्शन गर्न आउनुभएका मान्छेहरू शीतलपट्टि बसेको देखिरहेको छु यतिखेर भने होइन। यहाँ फोटो खिच्नेहरूको लर्को देखेको छ। यस्तै गरेर अहिले फेवाताल यहाँबाट ता पर छ। ल शिवजीको डमरू चाहिँ यहाँ ठुलो न ठुलो छ है। यो अब यता हेरौँ एकछिन। पुरै फेवा त माथि हिमाल देखिनु चाहिँ अलिक देखेको छैन, हिमाल पुरै बादल आज। ठुलो डमरू शिवजीको डमरू। यस्तै गरेर ए पोखरा हाम्रो नेताहरूले आधीभन्दा बढी पैसा खाएर बनाएको एयरपोर्ट हो पर देखिएको छ। ल हेर्नु त, ओ त्यो ठुलो नेपालको सबैभन्दा धेरै भ्रष्टाचार गरेर बनाएको एयरपोर्ट अरे त्यो होइन नेपालको नेताहरूले। त्यसलाई हो त्यहाँ छ फेवाताल डमरू माथि यता फेवाताल हो, हामी उता बसेर आएको तल होइन। ठ्याक्कै जङ्गलले छेकिँदो रहेछ। स्तूपा गुम्बा भनेको त्यही भयो। पुरै पोखरा बजार ओ उताबाट हामी आएको अलिक धमिलो धमिलो देखिएको छ यतापट्टि। ओके अब हामी यता बिदा हुँदैछौँ होइन।
हेर मात्रै हो नि त।
ल गाइस दर्शकहरू आज निकै नै बाक्लो रूपमा उपस्थित भएको हामीले देखेका छौँ यतिखेर। यो छुट्टी यो भ्रमणको मौका हो ए होइन त म्याडम, कस्तो लागेको छ? ल यता खुमबहादुरजी उहाँले पनि हेर्नुभएको छ, यता म्याडम पनि हुनुहुन्छ होइन।
हजुर
अलिअलि थकित रूपमा देखिनुहुन्छ उहाँहरूलाई, फेरि पनि यो घुमिसकेपछि यति आनन्द आउँछ कि यहाँ हो भनि नसक्नु छ नि।
होइन थाहा छैन।
यहाँ अब हाँडीमा पकाएको चिया फेरि खान पर्ने भयो त। ल कति पर्छ एक कपको? एक कपको 100 रुपियाँ तल जस्तै रहेछ। तल हामीले उहाँ फेवा तल पनि खादियौँ, बाक्लो बाक्लो मिठो थियो, यहाँ राम्रो छ। ल उहाँले दिनुहुन्छ हामीलाई अब होइन। ओ यहाँ त फेरि ग्यासबाट बनाएर त्यहाँ आगो बालेको थियो। ए ठिक छ ल 2 कप हाँडीमा पकाएको चिया खाने होइन। भगवान्को दर्शन गर्न आइसकेपछि दुधको खानु पर्यो, मजाले पाक्ने गरेर बनाऊँ है। ल चेस गरौँ, चेक गरौँ ल। हाँडीमा पकाएको गाई त्यो हाँडी के छ? मधुरो हाँडीमा पकाएको छ। के छ यो माटोमा भाँडामा पकाएर होइन, माटोकै भाँडामा त्यो छ, के छ?
माटाको भाँडामा खाएको ए एकदम कायदा छ।
राम्रो लागेको छ। हाम्रो धेरै बाजे बराजुको पालामा चाहिँ अब अरू भाँडा नभएर माटोमा पकाइन्थ्यो। अब बिस्तारै घुमी फेरि फेरि मान्छेहरू त्यही प्रक्रियामा जान थालेको हो त।
घुम्दै फिर्दै, हजुर घुम्दै फिर्दै रामजटा।
ल है त।
विद्यार्थीहरू लस्करै भ्रमणमा आएको आएछ। यतापट्टि दोकानहरू छ होइन। ए उता आउने यताबाट फर्किने के हो? ए रेडी लेखेर आएछ उहाँले लाइक दिइसक्नु भयो त, अब के गर्ने हो? ल नि त दोकानमा मैले गलत त बोलेको होइन नि। ल हेर्नु न, सुरुदेखि अन्त्यसम्म उहाँहरूको मात्रै भिडियो चाहिएर म्याडमहरूले त्यो भन्नुभएको छ। ल मैले बनाइदिएँ म्याडम, ल त हाँस्नु भएको छ। ए ल डेम्मै चार टिकटमा आएको रमाउनु भएको छ उहाँ पनि। ल अब यताबाट त्यो पनि 350 भित्रमा आयो। ल ल ल ठिक छ। ल यता जाने ठाउँ रहेछ भित्र होइन, हेर्ने। ल
1400 भयो अरे ल।
ओके गाइज, अहिले भने हामी चारजनाको टिकट काटेर अब यता उहाँ बसिराख्नु भएको छ सर चाहिँ, यहीँ बसेर हेर्ने। हामी भित्र गएको यहाँ आउँछ टिभीमा, यहाँ आउँछ। ल अब यी चार टिकट लिएर अब हामी जाँदैछौँ है। ल ल ल जाऊँ, ल जाऊँ। अब कता भित्र भित्रमा ठोकिन्छ। ए चारजनाको टिकट लिएर हामी जाँदैछौँ यहाँबाट। अबि ल सबैतिर हामी नै देखिएको छ होइन। अलिकति चाहिँ कस्तो लाइटिङ हुँदो रहेछ है। ए हे यहाँ अलिकति ए खुमबहादुर ल जाऊँ अगाडि जाऊँ है हामी। यहाँ वाह यस्तो देखिएको छ है त, उतापट्टि हेरौँ बिस्तारै एकछिन है। ल हामी यहाँ भित्र प्रवेश गरिसकेका छौँ अब होइन। यी कस्तो छ, टिकट दिनुपर्छ अरे यहाँ। ए कस्तो अँध्यारो अँध्यारो छ त यहाँ त। आमामा ए यता पनि हाम्रै फोटो, उता पनि हाम्रै फोटो होइन। कता जाने हो? अबै अँध्यारो भयो। ल हामी त हराइयो है, हराइयो। 350 तिरेर हराउने ठाउँमा आयो है। ल है ल है, एकले अर्काको हातसम्म पनि उता फेरि हाम्रै फोटो देखिरहेको छ होइन। अँध्यारो। त्यताबाट त हामी छिरेको त नि अघि नै।
अनि फेरि त्यहीँ जाने त होइन?
हामी यताबाट आएको हो र। अनि यहाँ फोन घुमेको घुमै गर्ने।
खै त्यही त बाहिर निस्किने ठाउँ त हो ल खै।
ल हामीलाई छोडेर गइसक्यो त, उनीहरू त कता पुग्यो? ए यता रहेछ। कति लामो हुँदैछ है कपडा, आम्मा एकजनाकै कपडा हो। ए कुमार आउनु ल आउनु। ए फोटो खिच्ने ठाउँ रहेछ यहाँ।
हेलो किन कान्छे अहिले एकछिन आउनु।
फोटो खिच्नु, फोटो यहाँ यता यता हेर न।
आएर कुमबहादुरलाई ल है ल जानुहोस् ल। ए अहो हाम्रो मित्र भेट भयो यहाँ गाइस। ल पर पर
त्यो तलको टिकटमा यहीँ पनि चढ्न पाइने भाइ।
ठिकै छ, एकजना रहेछ जाने, यसले नजाने पनि टाढा चाहिँ पुगिँदैन। ओ त्यो घरको छानामा रहेछ, ठिकै छ। ओ जानुभयो उताबाट। हो यता भाइ। ओहो ल है यो पुङ्दीकोटको चाहिँ नि एकदम खेल खेल्ने ठाउँहरू रहेछ यतापट्टि शिव मन्दिरको छेउमा होइन। म्याडम एक्लै दिइराख्नु भएको छ। म्याडम रमाइलो लागेको छ।
एकदम रमाइलो लागिरहेछ।
वा म्याडम परै पुग्नुभयो, पल्लो डाँडा पुगेर आउने होला अब। ल ओहो कस्तो लाग्छ कुमार, कस्तो लाग्छ?
एकदम मजा लाग्छ। तल हेर्दा चाहिँ अलिक डर डर जस्तो लाग्छ,
ओ हो तल गयो भने खासै टाढो छैन, अनि 2-4 दिनमा ल्याउन सकिन्छ।
दुई चार दिन होइन।
ल यहाँ छौँ है हामी। हो अरे यहाँ चढेपछि त के के देखिँदो रहेछ ल त, आमामा हो त्यहाँबाट नदेख्ने कुराहरू यहाँबाट देखिँदो रहेछ है।
हो र
ल तपाईँहरू पनि आउनुभयो भने ओ हाम्रो च्याङ्बा छ त्यहाँ होइन।
ल बस।
ल ल अब हामी बिदा लिन्छौँ। ल बाई बाई, ल बाई बाई, ल बाई बाई। ल अब यतापट्टि, अब हामी उतापट्टि है त।
हामी अब हातमा चढ्दैछौँ
यो भाइरल हामी यो सिँगारिएको फुलबाट हामी अब जाँदैछौँ होइन।
यतापट्टि खिच्ने मान्छेहरू यत्तिकै छ। खै खै उता जान पा हुन्थ्यो बहिनी, खै खै यसो उता जाउँ। ल वा ल सब कता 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 यस्तो छ ठाउँमै। ओह पर अब उड्नको लागि रेडी।
यस।
अब यहाँ सिसाको बाटो रहेछ होइन। अब सिसाको बाटोमा हामी प्रवेश गर्दैछौँ है त। गाह्रो छ हौ। उही चर्किँदैन नि होइन? ए यहाँ त चर्के जस्तो छ है।
ल यो चाहिँ धराप रहेछ।
होइन होला, कोही चर्के जस्तो छ यार, कोही के छ। हेर्दा त डर डर लाग्दैछ मलाई। अब लौन नि नानु। ए अब सिसामाथि ल
निकालिहाल्छ नि।
ल अँ त्यो ए स्टाइल रहेछ क्या।
ऊ त्यहाँ छ, ऊ त्यहाँ पनि राख।
ए यो फुटे जस्तो स्टाइल छ, तर के हुन्न यहाँ, यो बलियो हुन्छ।
कति वेट
यहाँ हात्ती आए पनि के हुन्न। ए अब धेरै माथि जाँदैछौँ हामी। के के हो, के के खेल्ने कुरा त कति हो कति खै। ए यहाँ चाहिँ दूरबिन राखेर चाहिँ फेवातालको माछाहरू हेर्ने हो।
दूरबिन हेर्ने हो, हेरौँ न है,
अँ ल खुमादर दूरबिन हेर्ने हो।
हेर्ने हो नि।
ल है त यहाँ खुमादर त्यहाँबाट हेर्नु होइन, त्यो जङ्गलमा बकुला रहेछ। त्यो बकुलाको कानमा सुलसुले टाँसेको देखेको छ हौ यो दूरबिनबाट। ल हेर तिमीले देख्छौ त्यो बकुलाको कानमा हेर्नु सुलसुले टाँसेको छ। हो अहिले त माथि नै आइयो हामी त्यही। ओहो ए पोखरा बजार उता छ प्रशस्तै। ल दूरबिनबाट स्वाइँ जुम गरेर हेर्ने रहेछ यहाँ। खोला नाला के के छ देखिएछ? खुम्बादुरले पुरा दूरबिन लाएर ए हेरिरहेछ त।
जङ्गलमा तेर्सिया है।
जङ्गलमा तेर्सिरहेको छ कसले घुम। ए अब सिसा सिसा हेर्दा डर झसङ झसङ त हुने है फेरि।
तल हेर्दा डर लाग्दो रहेछ।
अँ
त्यही भएर मैले पहिल्यै पिसाब फेरेर आएको।
ए अनि दुई चारवटा डोकोहरू पनि घोप्ट्याएर आएछ यहाँ। ए डोकै डोको डोकै डोको राखेको छ बाटोमा। ल नेपालको झन्डा डोको। यता सैया गोलघरबाट आएपछि पोखरा ड्रिम सिटी पोखरा। ल यहाँ आइयो है त हामी। भइरहेछ पछाडि पोखरा ल्याएछ। ए सर रमा म्याडम बस्नु भएको छ होइन। ल फोटो है त। ओके गाइस, अब हामी चाहिँ यहाँ चढेर होइन पोखरा एक राउन्ड घुमाएर तपाईँहरूलाई म ल्याउँछु है त।
हस्,
ल म्याडम बस्नु होला है। तपाईँले दिएको पैसा म झोलामा राख्ने हो कि अनि गरी खानै पर्यो। ल गाइस, अब हाम्रो पोखराको यात्रा पुरा यसैमा हुन्छ है त। म्याडम राम्रोसँग बस्नु होला है।
पछाडिबाट यो ऊ हल्लाइ एउटा ऊ हालौँ न, ऊ यस्तो के यसो यसो हल्लाउनु पऱ्यो हिँड्या चाहिँ गराउनुलाई।
ल पोखरा आइपुग्यो, आउनुहोस्। ल
हजार हजार।
ए खुम्बादर हात उठाम।
ए एकदम मजा।
मजा आछ रे, ल मजा आछ रे, ठिक छ। ल पोखरा ड्रिम सिटी पुम्दीकोट भनेको छ यता। यस्तै गरेर यतापट्टि ओ पुलमा झोलुङ्गे खेल्दैछन् म्याडम यता है। What a lovely! Pumdikot, right? वाह! हल्का यहाँ त केटाहरू मेरो टुच्चा लाउँदै झुल्दै गर्ने ठाउँ रहेछ नि त। अनि के त भन्दा हो नि त अनि भने जस्तो। ल यहाँ अर्कै ठाउँमा फेरि महादेवको मन्दिरलाई उता छोडेर आइयो। यस्तै गरेर यतापट्टि दुर्गा माताको उयो ठुलो मूर्ति छ यहाँ,
ल आउँछ होला नि।
पुरै आइरहेछ। एकछिन है म भिडियो बनाउँछु।
यता यहाँ मयुर छ,
यहाँ फोटो खिच्नु पर्यो ड्याडी।
आउँदो रहेछ दुइटै।
ल ड्याडी।
यता सर
अब मलाई हेर्न पठाउनु है मम्मी, हेरेको त्यसलाई त्यो मासतिर लाँदो रहेछ के अरे अस्ति ठाउँमा।
घोरै गएछ माथि घुम्नलाई। यता काउन्टरपट्टि जाऊँ अब होइन। ए कति ठुल्ठुलो। Welcome to Gandaki trout farm भनेको छ। कास्की हो, फार्म कास्की हो। दर्शक आज भने हामी यहाँ आएको छौँ। यहाँको यो असला माछा भन्दा पनि महँगो पर्छ र असला माछा भन्दा पनि राम्रो हुन्छ अरे। ए त्यस्तो रहेछ यो ट्राउट माछाहरू होइन, यसरी बगुवा पानीमा पालेको हुँदो रहेछ। ल यो पुरै फार्म है।
खै त्यहाँनिर फोटो खिच्नु ल। राम्रै आएको छ फोटो त, फोटो खिच्दा राम्रै आउँदो रहेछ।
ए यो सबै ट्राउट माछा है, यति पालेको छ यति। ल हेर्नु, यहाँ पोखराबाट कता कताबाट आउँछ मान्छेहरू लिनलाई। यो ट्राउट माछा पाल्ने फार्ममा आएको छौँ हामी। यो पोखराभन्दा निकै नै माथि 25 किलोमिटर जति माथि रहेछ। यता यस्तो मजाको ठाउँ रहेछ। उता अझ माथि कुनामा माछा पुछ्रे, त्यो चाहिँ छुट्टै रहेछ फेरि। निकै राम्रो ठाउँ रहेछ त्यहाँ। फेरि पुरै रातो माछा है।
ए पुरै रातो होइन र, यो पुरै रातो हुन्छ कि
ए ओहो, खाना दिन्छ भएर सबै पछि पछि आउँदो रहेछ है, खाना दिने बानी भएको भएर। ओहो कति धेरै माछा।
के हो मरेको
यो चाहिँ सोको लागि पालेको, यो चाहिँ खाना राम्रो हुन्न ल, सोको लागि होला यो।
माछा हो कि साँप हो? माछै हो।
ए कति धेरै माछा है।
एउटा त मऱ्यो अरे।
ए कति ठुलो कुकुर है आमा। ओके दर्शक बिन्दुहरू, अहिले भने यो हाम्रो गण्डकी ट्राउट फार्ममा आएको छौँ हामी। यहाँ यस्तो मजा मजाको माछा पाइन्छ। यहाँको माछा चाहिँ चाखेर आज टेस्ट गरिन्छ, तपाईँहरूलाई बताउनेछौँ हामी है त।
ल बनाइदिनु मेरो ड्याडी।
ओ माथि
म हो यहाँनिर सेन्टरमा बस्छु है ल।
यो गण्डकी ट्राउट फार्ममा हामी आइसकेको छौँ। अब यहाँ माछा खानको लागि आफ्नै हातले निकाल्ने हो। सबै भाग्यो, कसरी निकाल्ने? आउँदै आउँदै
पऱ्यो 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 ऊ पऱ्यो पऱ्यो पऱ्यो।
ल भाग्यो। ए दुलो परेको रहेछ क्या, दुलो परेको। ए हो त, दुलो परेको छ। ए हुँदा बाहिरबाट भाग्यो क्या,
यस्तो
ए
भाग्यो। अब ए दुध के हो यस्तो?
अन्डा होला नि, अन्डा
ए यो ठुलो, अलिक ठुल्ठुलो हुन्न र, उता त ठुल्ठुलो छ त, सानो सानो पऱ्यो।
माको छ
कति किलो र?
दुई उहाँहरूले चाहिँ 1 किलो लानु।
2 किलो। अलि ठुल्ठुलो राम्रो हुने होइन र? ए भयो, आमै के भयो त्यो? कति किलो निकाल्नु लागेको छ? अघि हामीले मारेको चाहिँ यही हो होइन।
भिडियो गरेको।
रातो भइरहेको छ नि माथि।
यहाँ बनाइदिनु
अघि हामी त्यो खोलामा गएर मारेको चाहिँ यही हो ट्राउट होइन, तयार भयो। लिनु त एउटा लिनुहोस् त म्याम, चाखम कस्तो छ होइन, असली ट्राउट भनेर।
पछि
यहाँ ए तातो तातो रहेछ है।
ल दिदी, ल दिदीहरूको पनि लिनु।
खै
ल दिदीहरूको पनि बनाइदिनु, आफ्नो मात्रै भन्छु।
पर्दैन, अब यसरी देखायो भने भइहाल्यो नि।
ठिक रहेछ, ठिक रहेछ,
खै दिने त ल्यापटप।
ठिक रहेछ है। अचार कस्तो छ हौ? ठिक छ, ठिक छ। ल हजुर यता म्याडम ठिक छ?
म खाना टेस्ट गर्दैछु, खाएर भन्छु।
ल खानु।
ठिक छ? ठिक छ। ओ उहाँ लेखेको छ welcome to Gandaki trout farm Kaski लेखेको छ उहाँ। हेलिकप्टर तल हिँडिरहेछ। ओ कता हो हेलिकप्टर त? सर र उडिरहेछ हेलिकप्टर डाँडामा। गयो एयरपोर्टबाट कता गयो अब त्यो घाँसतिर आउँदै जान्छ। ओके गाइस, अहिले भने बन्दीपुरको यो पुरानो बस्तीमा दुवैतर्फ फुलहरू निकै सजावट गरेर राखिएको देखेको छ। यहाँ पुरानो पुरानो शैलीमा यो लाइटहरू छ देखेको छ। राम्रो ठाउँ रहेछ। तपाईँहरू बन्दीपुर बजार आउनुभयो भने उता चाहिँ पिकनिक खाने ठाउँ, खेल मैदान चाहिँ पर हो, मुख्य बजार पुरानो बस्तीहरू चाहिँ यतापट्टि रहेछ। निकै रमाइलो ठाउँ रहेछ है त। ए अहिले चाहिँ यतिखेर चाहिँ पर्यटकहरू आउने सिजन भएको भएर निकै नै भिडाभिड देखिएको छ। ए आफ्नो यहाँ ड्रेस लगाएर सजाव भएर होइन रमाइलो छ। पुरानो पुरानो घरहरू छ। यतापट्टि नेवार ड्रेसमा सजिएका छन्। ए थुप्रै रहेछ है त, सबै ड्रेस लाएर फोटो खिच्नेहरू। पर पर ए कोही फोटो खिच्नेहरू छ। रमाइलो ठाउँ छ है। किनमेल गर्ने बजार, मुख्य व्यापारिक बजार यतापट्टि छ।
झोला सोला नि हुई छोड्यो हो, झोला नि हुई छोड्यो हो।
सबै बाइकमा सुरक्षित हुन्छ त्यहाँ। यता नेवारी ड्रेस लगाएर पुरै घरको माथि माथि फुलै फुल लगाएको छ।
उपट्टिको बिचको सिन आउँछ होला राम्रो।
यतापट्टि निकै नै रमाइलोसँगले ठाउँ राम्रो रहेछ है।
फोटो खिच्न लागेको को यो मान्छे
यतापट्टि लास्ट जक्सन यता रहेछ है, पुरै मन्दिर रहेछ मन्दिर। म्याङ्लोरबाट आएको, भारतको म्याङ्लोरबाट बाइक राइडर गर्दै घुम्न आएको रहेछ म्याङ्लोरबाट।